नमस्ते आदरणीय मित्रहरू, मेरो देश विदेशबाट हेरिराख्नु भएको छ। आजको भिडियो एकदम एक्सक्लुसिभ छ, एकदम राम्रो छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आज हामी अलि यता आउनुहोस् म्याडम, त्यति टाढा नआउनुहोस्, अनि मेरो कुराहरू सुनिदिनुहुन्छ, सुनाउनको लागि आउनुहोस्, अलि यता आउनुहोस्। अनि तपाईँहरूले मेरो कुरा, मैले चाहिँ आज हाम्रो यो रोल्पा नगरपालिका 5 नम्बर वडा बाजबाङमा पनि छ र 1 नम्बर हाम्रो यो ओखला निवासी हाम्रो भानवीर भाइको एउटा मात्र सुपुत्र हाम्रो सुरेश परियारलाई यसो क्यामेराम्यान अलि आएर किशोरको हाम्रो दुला बाबुलाई पनि देखाइदिइहाल्नुहोस्। अनि उहाँको आज हामी दुलही निकाल्न जाँदैछौँ, यो के सुनि स्मृति गाउँपालिकाको यो खुमेलमा हो। अनि अरू बाँकी त हामी यो के अरे उहाँको परिवारहरू मात्र हुनुहुन्छ, भानवीर भाइ अगाडि हुनुहुन्छ। अनि एक गाडी चाहिँ जन्तीहरू अगाडि जानुभएको छ। म पछि अरू भिडियो अरू कुराहरू सबै पछि हेर्दै जानुहुन्छ। हस् ल, एकछिन है। ल, भिडियो चाहिँ हेरिराख्नु होला, लाइक कमेन्ट सेयर गरिराख्नु होला। हामी अब खुङ्री पेट्रोल पम्पदेखि अगाडि बढ्छौँ। गुरुजी छिटो गरौँ, छिटो गरौँ है। मान्छे धपाउनु अगाडिबाट, पशु धपाउनु पछाडिबाट। तपाईँहरू अगाडि जानुभएन भने फेरि ढिलो हुन्छ। अब हामी जान्छौँ अगाडि। ल भानवीर भाइ, चलो। लम्पूजा आयो मित्रहरू, हामी यो लम्पूजा, यो देखिने सातो बाटो अनि हल्का भ्यू टावर चाहिँ हाम्रो सातो बाटो भ्यू टावर हल्का टप देखिन्छ यहाँदेखि। अनि यो लम्पूजा भन्ने ठाउँ, अनि यो पारि देखिने गाउँ खुमेलको गाउँ हो। हामी यसको मुनि चाहिँ जानुपर्ने है। उता के के गाउँ मलाई थाहा भएन, धेरै राम्रो राम्रो भ्युजहरू देखिन्छ उताबाट। मैले गाडी यहाँ रोकेर एकछिन भ्युजहरू ल्याएको थिएँ। लम्पूजाको सानो बजार। रोल्पा नगरपालिकाको गेट हो यहाँ। यो यहाँदेखि अब रोल्पा नगरपालिका सुरु भयो, शहीद गेट प्रवेशद्वार। यो देखिने हिले गाउँ, हिले गाउँ उता गोगनपानी, त्यसपछि के के हो थाहा भएन। तपाईँहरू जसलाई थाहा छ डाँडाको नाम, ठाउँको नाम भनिदिनु होला, मलाई थाहा भएन। रोल्पा नगरपालिका, रोल्पा शहीद स्मृति प्रवेशद्वार। हामी जानुपर्ने यो लिबाङ रोल्पा होइन, अब यहाँ हामी यो रोडबाट जान्छौँ है साथी। ल ल, रोटीहरू त काची कुची परिहाल्यो नि। ल, सबै रोटीहरू सबै निकाल्नुहोस्, यो ढाला यसो राखिदिनु होला है त। सबैले पावरहरू आफ्नो आफ्नो पोका प्याक गरिरहनु भएको छ। खुसी छ, एकदम खुसी छन् यो जन्तीहरू। पावर पात बोकेर आइराख्नु भएको छ। भाइ, जिताएको त छैन नि? भाइ, जिताएको त छैन नि भारीले? ल ल, खोइ भारी? सलाम भाइ, जिताएको छैन नि? ल मामाजी, खोइ रक्सी? रक्सी खोइ रक्सी? रक्सी खोइ भाइ? खोइ भाइहरूको रक्सी खोइ? रक्सी कहाँ फाल्यो ठग्गु भाइ? गाडीमै छ। ल, हामी यो स्वागतममा आइसक्यौँ, गेटमा आइसक्यो। अब यहाँ भित्रको नजारा हेर्छौँ हामी है त। म टिको छैन मेरो, टिको लगाउँदैन है। माला हुन्छ, माला त ठिकै छ, केही भएन। हाम्रो जन्तीहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेछ।
भइसक्यो विराजमान हाम्रो भानवीर भाइ अनि उहाँको सुपुत्र। ल, सबलाई स्वागत गरिएको छ यहाँ। स्वागत राम्रै भएको छ भाइ, होइन? ल, ठिक छ। भाइ, के हो यो मादल? ल है, हाम्रो सुरेशको बुवा भानवीर भाइ, अनि यो दुला कसलाई, यो कसलाई हो त्यो अर्को? ए, आमालाई पनि मादल हो? ल ल, ठिक छ, ठिक छ। हेर्नुहोस् है साथी, मादल राम्रै बजाउनु होला। अनि एउटा कसलाई हो? दुलालाई मादल। ल, अनि अर्को कसलाई मादल छ त्यो? ल, ठिक छ। मादल त धेरै रहेछ है। अनि एउटा मादल कसलाई हेर्यो? के के छ है यहाँको परम्परा? ल, कानमा कुण्डल हेर्नुहोस् ल। ल, ठिक छ। भानवीर भाइ, बजाऊ, बजाऊ, बजाऊ। अनि अर्को मादल। दुलालाई पनि कुण्डल लगाइदिनुहोस्। यो मादल कसको लागि आयो? माइली आमालाई मादल, ल। ओहो, माइली आमालाई। मास्क, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मास्क है साथी। नयाँ प्रविधि हो, नयाँ प्रविधि हो यो। ल, ठिक छ। सास राम्रो लिनु है भाइ। अब यहाँ यो मास्क धेरै छ। यो कसलाई यो मास्क? ल, हेर्दै जानुहोस् है साथीहरू। यो मास्क चाहिँ कसलाई हुन्छ? ए, टोपी। ल ल, ठिक छ। राम्ररी सिँगारपटार हुँदैछ यहाँको आफ्नो कला, कल्चर, संस्कृति, सभ्यता। हेर्नुहोस्, दुलाको आमालाई पनि मास्क लगाइदिनु छ। त्यो हेलमेट, हेलमेट हो त्यो, हेलमेट। दुर्गन्ध आउँछ क्या मास्क लगाउनु दुला। ओहो, ल, माइली आमालाई, दुलाको माइली आमालाई पनि हो यो टोपी राम्रो लगाइदिनुहोस् है। धेरै रमाइलो भएको छ साथी हो, अत्यधिक रमाइलो पल हो यो। दुलाको माइली आमालाई पनि मास्क। ए, सास चाहिँ राम्ररी फेर्नु होला है, फेरि सास फेर्न धौ होला नि। सास चाहिँ राम्ररी लिनु है, सास फेर्न धौ होला फेरि। मास्क चाहिँ मेड इन नेपाल हो है। साथसाथमा चिसो पानी, तातो पानीको व्यवस्था पनि भइरहेछ।